हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुरहरूलाई मेरो फेरि अर्को नयाँ भ्लगमा। आज मैले बिहान उठेँ, बिहान उठेर नुहाएँ, नुहाएर अनि त्यसपछि आज चाहिँ हाम्रो फास्टिङ जस्तै हो। हाम्रो चाहिँ आज कुलपूजा हो कि कुलपूजा सकेपछि बल्ल चाहिँ खाना खान्छौँ हामीले। अनि हाम्रो कुलपूजा फेरि रातिमा हुन्छ कि घाम डुबेपछि, त्यही भएर हामी चाहिँ घाम डुबेपछि पूजा गरेर बल्ल चाहिँ खाना खान्छौँ है। अब चाहिँ म नुहाएर रेडी भइसकेँ। अब हामी हाम्रो कुलपूजा माथि गाउँमा हुन्छ, गाउँमा जाँदैछु है साथीहरू। हेर्नुहोस्, यतातिर सामान रेडी हुँदैछ, के के लग्ने। यो हाम्रो सामानहरू त्यहाँ छ, त्यहाँ पनि छ। अब चाहिँ हामी जान लागेको है।
यो जग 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 जग।
त्यो यो त होइन, एउटै यहीँ राख्ने हो, यति मात्र लग्ने होइन, त्यो लग्ने होइन।
जग भन्दै।
हेर्नुहोस्, यो जम्बोको चाहिँ चिसो चिसो केही छैन है साथीहरू। त्यो चाहिँ के भन्छ अरे, कोदो जाँडको झोल। अनि यो हो माछा, जिउडो माछा। देखि हिँडेको ल साथीहरू, सामान लिएर। यहाँबाट चाहिँ धान सेन्टर जाने, यो चाहिँ हाम्रो गाउँ जाने, मनिना जाने बाटो हो। मन्दाको स्कुल। अब चाहिँ हामी पूजा गर्ने घरमा पुग्न लागिसक्यौँ है। यो हजुरको पुरानो घर न, यहाँ थिएन, अहिले त केही छैन, केही रोप्दैन क्या है, यो सब छोडेको हो।
पुरानो घर।
यही घर हो, यही हो पूजा गर्ने।
साथीहरू, म चाहिँ पुरानो घरमा आएँ है।
पुरानो घर।
हाम्रो कुलपूजा फेरि छवटा घरहरूको एकैचोटि एउटै ठाउँमा गर्छौँ कि छ भाइहरूको, त्यही भएर सबै जम्मा हुनुभएको छ। त्यहाँ मेरो ससुरा बाबा, अलि उता पल्लोतिर बस्ने अर्को हाम्रो जेठाजु दाइ पर्नुहुन्छ, उहाँ पनि मेरो जेठाजु दाइ नै पर्नुहुन्छ। हाम्रो चाहिँ छवटा घरको एकै ठाउँमा पूजा हुन्छ। यहाँ तयारीहरू हुँदैछ। उहाँ मेरो माइला ससुरा बुवा हुनुहुन्छ, ऊ त्यहाँ हुनुहुन्छ अर्को जेठाजु दाइ। अनि उहाँ त्यो यताउति गर्न चाहिँ उहाँ हाम्रो भान्जा हुनुहुन्छ है।
खन्ती भरे मात्रै छ नि।
हाम्रो चाहिँ यताउति गर्न चाहिँ भान्जा हुनुपर्ने पर्ने रहेछ।
हरे नमिल्छ कान्छ सोधो।
उहाँले गर्दै हुनुहुन्छ थानहरू बनाउनु लागि। मैले टपरी बनाएको।
के हो तिमीले भन त?
मैले टपरी बनाएको।
सबै बनाएको? ए ल, सामान राख्नु होइन?
यहाँ चाहिँ हाम्रो बाबाले कसरी मन्दिर बनाउने, हाम्रो पूजाको लागि थान कसरी बनाउने भनेर सिकाउँदै हुनुहुन्छ है।
हो त माग राख। हो त हो छ्याकियल का तपाईँ।
त्यहाँ बनाउँदै हुनुहुन्छ।
काम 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 हो।
हो त जातमा होला गेटे च्याप्प च्याप्प छ्याक्के है ल।
भाइ, रस्सीको जाँड कुरा नगर तिमीले।
अझै लिएर आउने हो रस्सी के नपुगे रस्सीले जुगाड गर्नु त।
के पुग्छ के?
कुरकुरिया इसै झाँकरिया
अनि आजकल चाहिँ ढाके अनि पिसे चाहिँ उसलाई छेकिया मागाङ
होसेरो।
ऊ त्यो हुकुमी रो।
अब पछि पछि हामी पनि सिक्न पर्यो भनेर म चाहिँ यहाँ बाबासँग सिक्दैछु के के हो भन्छ भनेर।
पिसे मागाङ छेकिया उला मागाङ। अब हामी चाहिँ फेरि घर हिँडेको, मा पुगेको सामानहरू लिएर आउने होइन, अनि बङ्गुर पनि लिएर आउने। फेरि हामी आउँछौँ अहिले एकछिनमा घर गएर। तर त्यसो चाहिँ खिच्नु पऱ्यो क्या, नजिकबाट आएर खिच्नु, फेरि म बोलेको नसुन्ला। अब हामी चाहिँ रेडी भएर मनिला हिँडेको है।
उहाँ फोन आएको तिम्रो बुढोको। नानी।
कसको फोन आएको?
तिम्रो बुढोको फोन आएको छ।
अब हामी निस्केको ल साथीहरू।
यहाँ पूजा गर्नलाई मेरो चाहिँ छोरै पर्छ है। छोरो चाहिँ रेडी भइसकेको छ बिचरा। हिजोदेखि खाली पेट बसेर आज त झन् केही खान नि भएन, नुहाएर लुगा लगाउन नआउने रहेछ फेरि। यत्तिकै पूजाको लागि तयारी गर्दैछ।
चारवटा ढे रो ठाके।
हाम्रो चाहिँ यो मन्दिर फाइनल्ली
चारवटा अस्ताङ चरी दरी
रोठाका
कम्प्लिट भइसकेको छ है। के के हो भनेर उहाँ मेरो जेठाजु दाइले चाहिँ मलाई भन्दै
हटे चारवटा रो ठाका र रो के
बगर भाषा
हुनुहुन्छ के के
इसे रो ढे
कसको
कसरी यो मन्दिर बनाउने भनेर।
इलाकाउ रो इलाकाउ रो उता के छ्याक्म्या के उरु जस्तो कानी छ्याकुने नि आलक चकर इलाक चकर हटे उही त रूपम्या के उ रूप के हटे इसे मोचा लागे ओ आलाकिङ इलाकिङ इलाकिङ हटे होस्केर इतन जातमा छ्याक्म्या घ्यालु हटे वसे रो रो म्यार तुमाङ झाँकर्या छ्याक्म्या के झाँकर्या र आसे कुरकुर्या।
हजुर हजुर झाँक्रा र अनि कुरकुरे झार, कुरकुरे झार झाँक्रे त्यो रोको साइड साइडमा बाँधिदिने।
कुरकुर्या झार।
त्यही
रोमै बाँधिने।
रोइमा बाँध्ने।
अनि त्यो टपरी कतिवटा छ डुनाहरू?
टपरी एउटा त्यो नौवटा छ।
नौवटा डुनाहरू होइन?
नौवटा डुना, नौवटा डुना र नौवटा कोपी।
कोपी।
अनि तिनवटा कलश।
तिनवटा कलश।
अनि त्यो कलश मुनि त्यो यतातिर फेरि ऊ कोपी छ, त्यो एउटा ठुलो कोपी, अनि यो दुईटा सानो सानो कोपी, अनि फेरि तिनवटा चाहिँ कलश बत्ती।
ल, अनि त्यसपछि त्यो चामल चाहिँ कति घर हो, त्यो त्यही अनुसार होइन?
त्यो अनुसार राख्नु पर्यो त्यो चामल।
पाँचवटा घर, चारवटा घर छ त्यहाँ त।
ल्याउनै छ चामल त।
ए, चामल ल्याउनै छ।
हाम्रो चामल ल्याउनै छ।
सातसरी बत्तीबाट
त्यो फेरि अनि यो होइन, यसमा फेरि सात सात धरा उसले
ए, सात सातचोटि चाहिँ बेर्न पर्यो होइन?
बेर्न पर्छ। ढजाले।
ए, अनि त्यसपछि त्यो ठुलो ठुलो
त्यो ठुलो टाउको गाड्ने, यो चाहिँ कुखुराको, यो चाहिँ खुन चुहाउने।
त्यहाँ पाँचवटा टाउको अट्छ।
छवटा।
छवटा कुखुरा अट्छ।
बङ्गुरको टाउको छवटा हो।
अट्छ।
नअटे पनि माथिबाट ढाकेर त्यहाँबाट चापेर राख्ने हो।
ए। हजुर, अनि यसरी पनि राख्नु पर्यो होइन? अन्नहरू घरमा भएको सबै अन्नहरू यसरी राख्नु पर्यो होइन?
कतिवटा छ?
कतिवटा अन्न छ? यो चाहिँ गराङेको होला न?
सबै गराउँछ।
ल हजुर।
अब पूजाको लागि चाहिँ धेरै सामानहरू सबै जोडिसक्यौँ। अब लगभग हामी रेडी नै छौँ। अब साँझ भएपछि चाहिँ बल्ल पूजा गर्छौँ। र पूजा चाहिँ हेर्नुहोस्, कुखुराहरू भयो, कुखुरा र बङ्गुरै हाम्रो चाहिँ पूजा गर्ने। अब पूजा सुरु भयो।
हजुर लिनुहुन्न?
अनि ढेङ्गाहरूको पूजा फेरि साँझमै हुन्छ है। अब किन हुन्छ भनेर सोधेको, हाम्रो कुल चाहिँ बाजे हो अरे कि, त्यही भएर चाहिँ साँझमा गरेको अरे पूजा, कुल पूजा। त्यसरी बुझ्नुहोस्। अब मैले पनि बल्ल आजै बुझेँ, थाहा भयो किन साँझमा हुन्छ भन्ने कुरो।
मासु त, मासु त।
ल बाबु,
थोरै थोरै
है। ओलक के पस्ले होला?
मोजाको बरु मुखाटले छोके, पानी बरु खाटले।
ल ल ल, हात जोडेर त्यो फुल लिएर ल ल ढोक्नु।
ल ढोक्नु।
ल परमेश्वर।
थोरै थोरै थोरै।
भुइँ भुइँयार कुल कुलायन मरी जिजु बाजेको पालादेखि अहिलेसम्म परलोक हुनुभएको हामी सात घर परिवारहरूको वंशभित्रका पितृ देवताहरू आज विक्रम सम्वत 2082 साल माघ 9 गते श्री पञ्चमीका दिन हामी सात घर ढेँगा परिवारहरूबाट आज 7 वर्षमा तपाईँहरूको स्मरण गर्दै हाम्रो यो पुरानो जग्गामा, ठाउँमा, वासस्थानमा, भूमिमा तपाईँहरूलाई जलपान चढाउनको लागि हामी लागिरहेका छौँ र तपाईँहरू सात समुद्र पारी लोक परलोक वैकुण्ठमा भए पनि सबै हाम्रा पितृ देवताहरू यो तपाईँहरूको मातृभूमि वासस्थानमा आई हाम्रो यो जलपान पूजाहरू ग्रहण गरिदिनु होला र पूजा गर्ने क्रममा हामी मनुष्यहरूबाट केही छुटफुट, कमी बेसी, कोही गल्ती भुल।
हाम्रो सबैभन्दा पहिला चाहिँ कुखुरा पूजा गर्ने।
दिको मजाले दिए ल सोमचोटि।
हो न।
इसा होला खालो।
इलाङ जुरुको डी हो
इलाङ खाल्टाङ। इलाङ टोको मुनु न।
हो त,
हो त मुनु।
हो त, हो त, हो त, हो सोमपाली हो त जातो त मिलसम्म।
हँ?
हतै।
हितेले
इतर अक्षता दुबी पाटी मितलङ दौर हतै दिया जात परमेश्वर। यसै यो हाम्रो सात घरको छ घरको भेजा हो यो। तपाईँलाई सबसे पहिला हामीले भेजा गरेछौँ आज हाम्रो कुल देवतालाई लिइदिनु होला राम्रो।
ग्रहण गरिदिनु होला ल।
लामा ल। हो त, ल। हो, काचुट।
हजुर, हजुर, ल,
ल। निसुटी ल, तक बस। लामा, लामा, काम, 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 मात्र काम, काम।
बेसी जान्छ।
लाल, लाल, लाल।
मिउटे फेरि अस्काउन उसे।
अब काचुट है, अब काचुट ल।
अझै काचुट। अझै काचुट। लाले, लाले, लाले। लाले एकदम चोखा निस्को जातमले काने एकदम राम्रो आस जातमले जति काने जातनिसिङ छान्तारसम्म काने बेसरी आजातमले। ल, बेसरी छान ल। ऐसे भेदाले सोम्तो दिसान ल। माले ऐसे चेके
च्याप्प
जिम है, च्याप्प जिम र।
मि सलक्क काक बसे, मि कुला कुला काक बसे।
आलाङ कोपियाङ हो, होला, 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 कोपियाङ मात्रै
कोपियाङ पहिला, कोपियाङ त। पछि, कोपियाङ मात्रै हाले। मितालो फेरि आस्ता काला, आस्ता
मितालो खाल्टाङ। आलाक पत्ता खाल्टाङ कै? आलाक पत्ता होला। होला। डी काम्यो नि इत्ता रोस्के। इत्ता डी काम्यो त।
कुरी बेला त दिसी आज दिकाके कुरी बेला ले। नुनियाले?
ए।
त्यो माछाको पानी।
हालिसक्यो।
हालिसक्यो? त्यो जिउँदै माछा गऱ्यो?
जिउँदो माछा हालिसक्यो। छाना, छाना, छाना बाबु, छाना। छाना।
होसी बेरियो, मिखा। मिखा।
हेर्नु न, क्या क्या गर्दै बसेको।
ल बहिनी चाहिँ यो कि कराछ कि यो सबसे ठुलो यही छ, झन् यही झन् छुच्चो हुने। कति छुच्चो भएको यो? अझ ल्वाक्कै के छ, पाथिहाल्नु भन्छ। ल्वाक्कै के छ, धन्न मगर धन्न मगर। यहाँबाट गाडी भित्र लु घुमेर धन्न मगर।
अब सुँगुर पूजा गर्ने, यो चाहिँ हाम्रो जेठाजु दाइहरूको सुँगुर। पहिला चाहिँ उहाँहरूको पूजा गर्ने, त्यसपछि
मन्साउनु पर्यो।
अक्षता र आसे।
जिम्निस है, जिम्निस, जिम्निस, जिम्निस। जिम्निस, जिम्निस, जिम्निस। जिम्निस, जिम्निस, जिम्निस। ल, चेप अगाडि गर। ल। ओ, पाटी साटी पनि हाल न।
पानी, पानी हाल।
पानी भतभत हाल्दे।
ल। भयो, उयो पानी गरे पनि। अझै कापाली जाँदा पनि। ए, लायो, ल, भयो, भयो, ल, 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 काट, ल। काट। यहाँ अरे।
होइन त, गाडो लाग्यो अब।
बिहा भएको थियो, म एकदम के के
बिचरा यो सुँगुरलाई केठा आज आफ्नो अन्तिम दिन हो भनेर त्यही पनि आउँदैछ। यो पनि हाम्रो अर्को जेठाज्यू जेठानी दिदीहरूको सुँगुर हो। अब उहाँको पालो पूजा गर्ने, यो दोस्रो सुँगुर हो।
पूजा देउता पूजा दिले भनिन्छ छ्या।
हामीहरू चाहिँ तल बस्ने हो नि त, त्यही भएर हामीले सुँगुर चाहिँ तलै पालेको थियौँ। अब पूजा फेरि आफ्नै घरमा गर्नुपर्ने भएकोले हामीले माथि घरमा पूजा गरेको। त्यही भएर यो चाहिँ तल घर हुनेहरूको चाहिँ सुँगुर ट्र्याक्टरमा लिएर आएको है। यहाँ चाहिँ चारवटा घरको सुँगुर लिएर आउँदैछ। अनि फेरि हाम्रो पूजा मात्रै यहाँ माथि हो। यो हाम्रो अर्को जेठाजु दाइहरूको सुँगुर हो। यो तेस्रो सुँगुर पूजा गर्ने आजको।
पहिला आज के ल्याने त्यो खोइ गुवा आसमानमा राख्नु ला।
यो फेरि अर्को जेठाज्यूहरूको, जेठानी दिदीहरूको सुँगुर। यो फेरि चौथो सुँगुर पूजा यो हाम्रो। अब पालो हाम्रो माइली सासु आमाकोहरूको बङ्गुरको सुँगुरको पालो पूजा गर्ने। यो पाँचौँ उहाँहरूको निकाल्न कति ठुलो रहेछ, निकाल्न गाह्रो रहेछ, यति धेरै मान्छे चाहियो। छवटा सुँगुर लगाउने त फेरि तल फेरि खाना खाने ठाउँमा। अर्को घरको फाइनल्ली अब लास्ट सुँगुर, छैटौँ सुँगुर, यो चाहिँ हाम्रो सुँगुर पूजा गर्ने पालो आयो। हाम्रो पनि कति ठुलो थियो, सबैभन्दा ठुलो चाहिँ हाम्रो थियो अरे यहाँ पूजा गर्नुभरिमा। अनि यति धेरै मान्छे चाहियो बिचरा।
कानुवालकै कानुवाल।
यो लास्ट हो। त्यो त उसको हो। अन्न के भनेको होइन? यो सबै भ्याएपछि यो कुल ए होला, गडक जाने होस् यो।
यो भ्याएपछि हो।
लाले, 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 लाले।
को, को, को।
खाट मार्दैछ
भित्री घुसायो, भित्री।
पुजुरीके नाछुनि छ ना, पुजुरीके छु के
चोरकै।
दिगो, दिगो, दिगो त, लाले, अब दिगो त। दिगो, दिगो।
लाले, लाले।
अन्न त अब ऊ पुजुरीको त्यही त हो नि, त्यो पूजा गरेपछि पुजियो भयो। गर्नु होला, हामीले सबै भ्याइयो, तपाईँ राम्रोसित सबै यो ग्रहण गरेर खुसीसँग बस्नु, सबैको रक्षा गरिदिनु, राम्रो होस्। कुनै प्रकारको अघि नै पनि मैले भनिसकेको छु, सब खेतीपाती, वस्त्रभाव, मान्छे मनुष्यमा रक्षा गरिदिने, सबै कुरा राम्रो गरिदियोस्। कुनै दुख बिमार यताउताबाट बचाउनु, राम्रो होस्, खेतीपाती राम्रो होस्, सबै कुरा राम्रो भएर।
हाम्रो फेरि कुलपूजा मात्रै यहाँ माथि हो है, यहाँ चाहिँ कोही पनि बस्नुहुन्न। त्यही भएर अब पाहुना खुवाउने यताउति खाने चाहिँ हामी तल हाम्रो अर्को जेठानीको घर चाहिँ हामी खान्छौँ तल, तल कलौली। अनि यो चाहिँ सुँगुरको एउटा खुट्टा, दाहिने खुट्टा चाहिँ काटेर पोलेर हाम्रो ढेङ्गा परिवार मात्रै खानुपर्छ अरे। त्यही भएर त्यही काट्नु भएको, यही पोलेर खाएर बल्ल चाहिँ हाम्रो बल्ल चाहिँ अरू कुरा खान मिल्छ, नत्र योभन्दा अगाडि केही खान मिल्दैन अरे।
काट्नु बोराङका, उस बोराङको त, उस बोराङको, उस बोराङ।
अब रात परिसकेको छ, अब सबै बङ्गुर अनि सुँगुर अनि त्यसपछि कुखुराहरू सबै तलको घरमा लिएर जाने हो। भोलि चाहिँ हाम्रो पाहुना खुवाउने हो। आज माथि पूजा भयो अनि त्यहाँ मैले ट्र्याक्टर पनि छ कि, ट्र्याक्टरले पनि कुरिरह। अनि ट्र्याक्टरमा सबै बङ्गुरहरू राखेर लिएर जान्छ, अलिअलि सामानहरू राखेर। हामी चाहिँ अब रातै पर्छ, अब यो पोलेर खाएर जाँदा धेरै टाइम लाग्छ।
कुखुरा खाने एउटा राखे हुन्छ नि त।
राख्ने होइन त, डोर उ के?
ल ल, घाँस हालेर चाकु चलेर लैजाने।
ए नानी, काटीलाई
उके त काट्दा बाले।
यी बोरा चाहिँ ल।
पूजा सबै सकियो। अब यहाँनिर हेर्नुहोस्, त्यो टाउको, छवटा टाउको छ त्यहाँनिर। यतातिर कुखुराको टाउको। सबै कुखुरा सुँगुर प्याक हुँदैछ, ट्र्याक्टरमा लिएर जाने तल। अनि भोलि चाहिँ हाम्रो भव्य र सभ्य रूपमा हाम्रो सबै पाहुनाहरू खुवाउँछौँ सुँगुरको मासु अनि लोकल कुखुराको मासु।
एउटालाई झुन्डिँदैन क्या यता आउनु।
अब यहाँनिर आगो बालेर अब यो सुँगुरको एउटा खुट्टा पोल्दैछौँ। यो चाहिँ चढाएर ढेङ्गा परिवारले मात्रै खाने। अनि एउटा लोकल भाले छ, त्यो चाहिँ हामी तिनजनाले मात्रै सुँगुर नखाने चाहिँ, अरू सबले चाहिँ सुँगुर खानुहुन्छ। सुँगुर नखाने एउटा भाले छ, त्यो पोलेर खाने। भोक पनि बेसरी लागेछ कि अब बिहानदेखि केही खाएको छैन। अनि हाम्रो कुलपूजाको फेरि रगत नि, अनि त्यसपछि खाएको मासुको हड्डी यताउति कुकुरलाई पनि दिनुहुन्न, अनि कतै पोखिन पनि हुन्न कि, त्यही भएर चाहिँ त्यो ट्र्याक्टरमा पनि लाग्छ भने पराल्स र बिच्छाको। हाम्रो त खाएको खाने, नखाएको चाहिँ एउटा खाल्टो बनाउँछ, त्यही खाल्टोमा पुर्ने हो कि, कसैलाई दिनुहुन्न, कतै बाहिर पनि फाल्नुहुन्न।
यो
यता मासु रेडी हुँदैछ, पोल्दैछ मासु।
सबै पोलिन्छ अनि यो पाकेको काट्दै खाँदै फेरि पकाउने, फेरि माथि माथि पाक्छ त्यो काट्ने।
यता सुँगुरको खुट्टा, अनि उतातिर लोकल भाले।
सिरा सिरा।
पोल्दैछौँ।
यो
यसरी काटेर खाइनु।
यो चाहिँ सबै यो गरी हुन्छ कि मजाले पोल्ने, पोलेर अनि त्यसपछि उस गरी हुन्छ कि सबैको चाहिँ नपाक्न सक्छ न, पाकी पाकी माथि माथिको निकाल्ने अनि फेरि पोल्ने के।
हो के, हो के हो।
बाजे भाइरल फेरि।
त्यो दाग्या खै, दाग्याको।
हाम्रो कान्छा।
वास्तवमा सुमन एडिटिसन पनि होइन पहिला सुरुमा त।
हजुर।
खाने हो कि यो हामीले आलुले नुन नहालेर त्यहाँ चढाएर त्यहाँबाट खाने हो बल्ल। चढाइरहेपछि त्यहाँ चढाइदिने हो पहिला।
यो त उसले मात्रै हो। यो त फ्यामिलीकोले मात्रै हो क्या?
हाम्रो यो उसले मात्रै हो।
त्यो चराहरू खान्छ नि बल्ल।
अनि पूजाको मिउरुङ भर कानि म्यान्सी भट्टाको बल्ल। अनि पूजा जान्छ मिउरुङको भर कान कानि गाई भर म्या लट्टाको बल्ल कान। इजु हिसाब च्यार पिन जाप खान्छ। इजु माला पटिल कै, इजु हिसाब कुइ जाप खान्छ कि।
भोक पनि यति लाग्थ्यो नि साथीहरू, भोकले त लास्टै भइसकेको थियो कि, त्यही भएर यो के अरे हाम्रो यो ट्र्याक्टर गइसकेपछि मासु पाकिसकेपछि त हामी मासु खानतिर लाग्यौँ। त्यसपछि त म भिडियो बनाउनु नै बिर्सेछु, मासु खाएको भोकले त्यस्तो भइसकेको थियो कि। अब चाहिँ हाम्रो यहाँ बनाउँदै हुनुहुन्छ, अब मासु पाक्छ। सबै मासु काटी ल हड्डी मात्रै छ, अब हामी खाएर सकिसकेको थियौँ। हजुरहरूलाई हाम्रो ढेङ्गा परिवारको कुलपूजा कस्तो लाग्यो प्लिज, जे छ त्यही देखाएँ मैले, जे हो त्यही गरेँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि।
फेरि भेट्नेछौँ हामी अर्को भिडियोमा। अहिलेको लागि बाई।